साथीहरु, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरु, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरु, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ एसवाई प्यानल नेपाल लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धन काम चाहिँ प्रभु क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस एसवाई प्यानल लिमिटेड कम्पनीको आइपिओ सेयर चाहिँ तपाईले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ। यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीले चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि कुल 40,76,156 किता आइपिओ सेयर चाहिँ बिक्री गर्दै हो। यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरु, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा कार्तिकको 19 गतेदेखि चाहिँ यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ कार्तिकको 23 गतेसम्म रहेको छ र कार्तिकको 23 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ मङ्सिरको 3 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरु, तपाईलाई चाहिँ यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट गर्न, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न पनि नबिर्सिनुहोला।